समाज सेवा सङ्गठनद्वारा यसबाजी प्रथमपल्ट यो सप्ताहव्यापी एउटा धार्मिक अनुष्ठानको आयोजना गरिएको छ, श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ। र अहिले हामी यहाँ बर्मेक धाममा छौँ। रामधुरा समाजसेवा सङ्गठनले जुन सप्ताहव्यापी जुन अनुष्ठान जुन आयोजना गरेको छ, त्यो सप्ताहव्यापी अनुष्ठानलाई लिएर आज प्रथम दिन कलश यात्राको तयारी भइरहेको छ। र विशेष गरी अहिले रामधुरावासीहरू, उहाँको श्रद्धालु भक्तजनहरू यसरी उहाँहरू भगवानको उहाँहरू यसरी गुणगान गाउँदै यहाँनिर आउनु भएको छ, कलश लिएर यहाँ आउनु भएको छ। र यहाँबाट अब उहाँहरू यो कलश लिएर माथि बर्मेक धाम, बर्मेक महादेव धाममा पुगेपछि त्यहाँ महादेव भगवानको पूजापाठ गरिसकेपछि त्यहाँबाट कलशमा जल उठाएर अनि अर्थात् पवित्र जल उठाएर यहाँबाट आएर कलश यात्रा निकालिनेछ। र यो बर्मेक धामदेखिको रामधुरा जहाँनिर यो सप्ताहव्यापी पूजाको जुन आयोजना गरिएको छ त्यहाँसम्म यो कलश यात्रा आज प्रथम दिन निकालिने छ। र यो अहिले तपाईँले देख्नुहुँदैछ रामधुरावासीहरू जति पनि श्रद्धालु भक्तजनहरू छन् उहाँहरू महादेव धाममा कलशमा पानी भर्नको निम्ति अनि पूजा आराधना गर्नको निम्ति र सप्ताहव्यापी जुन श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ जुन उहाँहरूले आयोजित गरेको छ त्यसको शुभ आरम्भ गर्नको निम्ति उहाँहरू जल भर्न माथि बर्मेक महादेव धाममा उहाँहरू गइरहनु भएको छ।
श्रीमद्भगवतो महापुराण राज्यान्तर्गति कालिम्पोङ मण्डलान्तर्गति बर्मेक धामस्थितः रामधुरा नाम्नि ग्रामस्थाने षष्ठी संवत्सरणां मध्ये महापुराण श्रवण कर्मणि सर्वप्रथमः श्रीगणपति बर्मेक धामस्थितः श्रीगणपति पूजनं वयं करिष्ये। कुमार गणेशाम्बिकाभ्यां नमो नमः।
अघि घुमाएको होइन अन्त घुमाएको त अन्त।
बोलिए सिद्धिदाता कुमार गणेश भगवान की बोलिए सिद्धिदाता कुमार गणेश।
भट्टराईजी पण्डितजी हुनुहुन्छ सिक्किमबाट। बर्मेक धाममा जुन चाहिँ यहाँनिर शिवधाममा यहाँनिर पूजा आजदेखि सुरु भएर यो सप्ताहव्यापी पुराण सुरु हुनेछ र यो पुराणमा यहाँ के कस्तो कार्यक्रमहरू हुनेछ तपाईँहरूलाई हामी उहाँबाटै बताउनेछौँ।
यो श्रीमद्भागवत महापुराण सप्ताह महाज्ञान यज्ञ जो छ, यो सप्ताह महाज्ञान यज्ञले दया, प्रेम, सद्भाव, सद्बुद्धि, सद्विचार, एकता, मैत्री, प्रणय, परोपकार, विनयको भाव, यसै गरी विश्वमा विश्व बन्धुत्वको भावना, त्यसै गरी सुसुप्ति मानवको जीवनलाई अग्रसर बनाउने, जागृत बनाउने, त्यसै गरी हामी मानव के हौँ, हाम्रो मानव जीवनमा गर्नुपर्ने कर्तव्यहरू के हो, मानवले कस्ता कस्ता कर्महरू गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराको जानकारी वेद र पुराणहरूबाट नै प्राप्त हुने हुन्छ। तर हामीमा वेद र पुराणको वास्तविक ज्ञान नभएको कारणले गर्दा हाम्रो जीवन व्यर्थ भइरहेको हुन्छ। हामीले हाम्रो वास्तविकतालाई चाल नपाएको कारणले गर्दा जीवन माने जन्म जन्मान्तरमा भौतारी रहनुपर्ने कार्य हाम्रो जीवनमा तयारी भएको हुन्छ। यसै कारणले गर्दा हामी श्रीमद्भागवत महापुराणको माध्यमद्वारा आध्यात्मिक, आदिदैविक, आदि भौतिक तीन प्रकारको ताप त समाप्त हुन्छै हुन्छ, पाप ताप त समाप्त हुन्छै हुन्छ, रोगहरू त समाप्त हुन्छै हुन्छ। त्यसको साथसाथै मानवमा वास्तविकताको जागृत, हामी भारतवासी हौँ, हामी भारतवासी भएको कारणले गर्दा यहाँ देवताहरूको परब्रह्म परमात्माको उपासना मात्रै गरिन्छ र यसरी उपासना गरिनेवाला तीर्थस्वरूप भारतवर्षमा हामीले जन्मग्रहण गरेर पनि हामीले हाम्रो जीवनलाई सही मूल्याङ्कन गर्न सकेनौँ, हाम्रो जीवनको परम लक्ष्यलाई प्राप्त गर्न सकेनौँ, जान्न सकेनौँ, दया प्रेमादिको भावलाई जागृति गरेर सम्पूर्ण मानवको कल्याणको हिसाबलाई जान्न सकेनौँ, सम्पूर्ण प्राणीमात्रको कल्याणको विषयवस्तुलाई जान्न सकेनौँ भने मानव जीवन अवश्यमेव व्यर्थ हुन्छ। यिनै उद्देश्यहरू लिएर वयोवृद्धहरूलाई, ममतामयी करुणामयी माताहरूलाई, त्यसै गरी मातृशक्तिहरूलाई, त्यसै गरी आउने भावी सन्ततिहरू पनि वास्तविकतालाई ज्ञान गरेर एकताको सूत्रमा बाँधिएर सम्पूर्ण मानव एक हो भन्ने शब्दलाई लिएर मानव मानवमा कुनै प्रकारको फरक नरहेको, तर हाम्रो सोच र समाजमा मात्रै फरक रहेको यी सम्पूर्ण कुराको जानकारी गराउनको लागि अनि अनेक देवताहरूको, अनेक परब्रह्म परमात्माका अंश अवतारहरूको पूजन गरिवरिकन हामी बर्मेक धाममा श्रीमद्भागवत महापुराण सप्ताह महाज्ञान यज्ञको आयोजना भइरहेको कारणले गर्दा हामी त्यहाँ कथा गर्नको लागि उपस्थित भएका छौँ।
हुन्छ, यहाँनिर आज जुन चाहिँ धाममा छ, बर्मेक धाममा यहाँ कलशहरू बोकेछ, यो जल कहाँबाट ल्याएर अनि के गर्छ यो जललाई चाहिँ?
यो जल चाहिँ यस्तो कुरा हुन्छ, जब हामी पुराण श्रवण गर्ने हुन्छौँ, पुराण श्रवण गर्ने हिसाब किताबमा कलशको दीपको आवश्यकता हुन्छ। यहाँ चाहिँ पवित्र तीर्थहरूबाट, पवित्र ठाउँहरूबाट, अर्थात् हाम्रा त यहाँ पवित्र ठाउँ छँदैछ, यो त मन्दिर स्वरूप हो। यहाँ धाराहरूबाट, पवित्र उम्रिएका ठाउँहरूबाट अर्थात् तीर्थजलहरूबाट गङ्गाजलहरू मिलाइवरिकन ल्याएर भगवान्लाई अर्पण गरेर भगवान्लाई पनि पुराणको निम्ति, भगवान् यहाँ बर्मेक धाममा पुराणको निम्ति भगवान्लाई पनि जल अर्पण गरेर निर्विघ्नतासँग पुराण समाप्त होस् भन्नको लागि हामी तीर्थजलहरू ल्याएर उहाँलाई अर्पण गरेर यहाँबाट फेरि जल थपेर लिएर गएर उहाँ हामी पुराण सुन्ने गर्छौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद। र यस्तै प्रकारले आज दिदी बहिनीहरूले जुन प्रकारले कलश तपाईँहरूले काँधमा बोकिरहेको दिन देख्नु भएको छ, यो उहाँहरूको शिरमा जुन चाहिँ कलशहरू देखिरहनु भएको छ, कलश अनि कसैले लोटा, कसैले माटोको, कसैले पित्तलको, कसैले काँसाको, त्यसमा विभिन्न प्रकारको जुन हाम्रो पहाडमै फुल्ने घर आँगनको यो फुल, सयपत्री फुल, धेरै प्रकारका फुलहरू उहाँहरूले शिरमा पानी, कलशमा पानी भरेर शिरमा फुल राखेर यहाँनिर बर्मेक महादेव धाममा उनीहरूले जललाई यहाँनिर उहाँहरूले चढाएर अनि यस जललाई लिएर फेरि उहाँहरू स्वयं फेरि आफूहरूले यस शिरमा राखेको यस जल कलशलाई लिएर उहाँहरू पैदल गरेर उनीहरूको जहाँ उहाँहरूको यो पुराण सुरु भइरहेछ त्यस पुराणमा गएर फेरि यसलाई विधिवत रूपमा पूजा फेरि सुरु गर्नेछ। र आउनुहोस्, तपाईँहरूलाई हामी यहाँ देख्दैछौँ, यहाँनिर आजको पूजाको सुरुवातमा बर्मेक महाधामबाट यहाँ डोली ल्याएको थियौँ। यहाँनिर पूजापाठ विधिवत अनुसार गरेर यहाँबाट यो डोलीलाई यहाँका समाजका भाइहरू, दाजुभाइहरूले लिएर गइरहेका छन्। र अब डोलीलाई जहाँ पूजाको स्थल बनाएको छ त्यहाँ डोलीलाई लिएर जान्छ भने पछाडिपट्टि देख्नुहुँदैछ त्यहाँनिर दिदीबहिनीहरू, भजन मण्डलीहरू पनि उत्सुकता साथ आफ्नो भक्तिभाव साथ भजन मण्डलीहरूले भजन गाइरहेका छन्। र तपाईँहरूलाई यस्तै प्रकारले अब मङ्गल धाम यो बर्मेक धामबाट सिधा यो ओह्रालो हामी सडकपट्टि जाँदैछौँ र सडकबाट तेर्सो लागेर फेरि यो जहाँ मन्दिरको यो पुराणको स्थापना गरेको छ ठाउँ, त्यस जग्गामा लगेर त्यहाँ फेरि पूजा हुनेछ। र के कस्तो प्रकारको पूजा हुनेछ गोर्खा च्यानलबाट तपाईँहरूलाई यस पुराणबाट के ज्ञान प्राप्त हुन्छ त्यो तपाईँहरूलाई हामी गोर्खा च्यानल मार्फत सोझो देखाउनेछौँ।
सरी।
एक बार बोलिए बर्मेक महादेव धाम के।
भाउजू।
बर्मेक धाम शिवधामबाट यी भक्तजनहरू आइरहेका छन् कलश लिएर भने अब उनीहरू आफ्नो जहाँ स्थापना गरेको छ पूजा, त्यस पूजामा रामधुरा भन्ने ठाउँ छ र त्यहाँ उहाँहरू लगालग उहाँहरू भजन गर्दै उहाँहरू जय जयकार गर्दै एक लहरमा डोलीको साथमा रामधुरा जहाँ पूजा स्थापना गरेको छ उहाँहरूले सप्ताहव्यापी जुन महापुराण त्यस ठाउँमा उनीहरू यस कलशका जललाई लिएर त्यहाँ गएर फेरि विधिवत रूपमा आजदेखि फेरि यो सप्ताहव्यापी महापुराण आरम्भ हुनेछ।
भोले बाबा की, भगवत गीता की
र आज है यस हाम्रो यो रामधुरा सानो गाउँमा है सम्पन्न हुन लागिरहेको यो श्री देवी भगवत महापुराणको है प्रथम दिन हामी बर्मेक महादेव धामबाट कलश लिएर शोभायात्रा सम्पन्न गरिरहेका छौँ है। र अब भर्खरै मात्र हामी बर्मेक महादेव धामबाट शोभायात्रा निकालेर यस हाम्रो यो सानो रामधुरामा हामी इन गर्न लागिरहेछौँ, प्रवेश गर्न लागिरहेछौँ। र यो हाम्रो यो विशेष यो कार्यक्रम सप्ताहव्यापी कार्यक्रम आजदेखि स्टार्ट भएर अप्रेल 5 तारिकसम्म चल्नेछ र अन्तमा हाम्रो यो 5 तारिक फेरि समापनको कार्यक्रम हुनेछ। र यो सर्वप्रथम प्रथमचोटि रामधुरामा यसपल्ट हामीले यो महापुराणको आयोजना गर्न लागिरहेका छौँ। र हामी कतिवटा कुरो जान्दैनौँ र कतिवटा कुरो हामीलाई थाहा पनि छैन यस पुराण विषयमा, र पनि हामी जानी नजानी भए पनि यो प्रथमचोटि सुरु गर्न लागिरहेका छौँ। र आयोजक विशेष यो हामीले गाउँले नै गरेर एउटा गाउँ हाम्रो एउटा रामधुरा समाजसेवा सङ्गठन भन्ने एउटा सङ्गठन छ जसले हाम्रो पुरा रामधुरा बेडलाई हेर्छ र यही सङ्गठनले यो पुराणको आयोजना गरिरहेछ आज है।
रामधुरावासीलाई सर्वप्रथम म बधाई दिन चाहन्छु। म एउटा समाजसेवीको हैसियतले र यहाँ अरुण भाइहरूलाई हामी सघाउँदैछौँ र यो रामधुरामा मेरो आमा पनि जन्मिनु भएको हो र म पनि छक्कै परेको छु। यसरी हामीले धेरै यो धामको उयसमा पनि हामीले यो पुराण सेवाहरू धेरै गऱ्यौँ, भाग लियौँ हामीले। तर यहाँ म धेरै दिनदेखि उहाँहरूसँग संलग्न छु। त्यहाँ हामीले केही त्यहाँ तल हामीले डेकोरेसनहरू पनि गरेको छौँ। तर रामधुरावासीको एउटा जुन ध्येय उहाँहरूले अहिले मैले सुन्दैछु अस्तिदेखि नै लसुन प्याजहरू बारेर यो श्रीमद् भगवत पुराण हो यो। र गर्दाखेरि यो एक्चुअली हिजोदेखि नै यहाँ हाम्रो पण्डितजीको गुरुजीको अगुवाईमा गाउँवासी गएर पितृहरूलाई पनि एउटा पिण्ड चढाउने काम पनि भयो र हिजोदेखि नै यो कार्यक्रम सुरु भएको हो। र विशेष मलाई लाग्छ जुन रामधुरामा 100% घर इन्भल्भ छ र उहाँहरूको चन्दा पनि राम्रो उठाएको छ र मैले हेर्दैछु अस्तिदेखि नै हामी आइरहेको छौँ र एकदमै दिलो ज्यान दिएर उहाँहरूले प्याज लसुन नखाइकन मासु मांस जाँड रक्सी नखाइकन यो पुराण गर्दैछ। र यो पुराणको उद्देश्य मलाई लाग्छ गाउँको एकता र अरूलाई पनि उदाहरण। जस्तो आज यो पुराणमा हामीले अस्ति एउटा आह्वान गरेको थियौँ, यो कलश यात्रामा 18 माइलबाट 17 माइलबाट पनि नारी सङ्गठनका दिदीबहिनीहरूले पुरा सहभागिता जनाउनु भएको छ प्रचुर मात्रामा। र उहाँलाई पनि हामी अब आयोजक समितिको तर्फबाट म पनि एउटा सहायकको हैसियतले उहाँहरूलाई हामी धन्यवाद दिन्छौँ। र यो जुन रामधुरामा मलाई लाग्छ जुन प्रकारले उहाँ गुरुजीको अगुवाईमा र समाज सङ्गठनको अगुवाईमा जुन प्रकारको सफा प्रकारले एकदम राम्रो सबैले ध्यान दिएर जुन पूजा गरेको छ, सायद यसको रामधुरावासीले मात्रै नभएर सम्पूर्ण अहिले जुन एउटा विश्वमा एउटा चलिरहेको छ अशान्ति के अब भारत देशमा पनि र यसमा पनि अलिकति शान्ति फर्काउनुमा यो यज्ञले यो पुराणले केही मात्रामा सहायता पुर्याउँछ भन्ने म विश्वस्त छु। र फेरि पनि यो एउटा रामधुरावासीको एकतालाई हामीले सबैले नै एउटा आत्मसात गर्नुपर्ने म आह्वान गर्दै फेरि पनि रामधुरावासीलाई म अनि सबै यो सङ्गठनलाई म बधाई दिन चाहन्छु। धन्यवाद।
र अहिले हामी रामधुरा बर्मेक कुलेन बगानको यो जुन चाहिँ पण्डाल छ, यहाँनिर श्रीमद् भागवत महापुराण सप्ताहव्यापी ज्ञान महायज्ञको जुन आरम्भ आजदेखि हुन लागेछ, कलश शोभा यात्राबाट यहाँ उहाँहरू सिधै प्रवेश हुन लागिरहेछ। यहाँ तपाईँहरूले पण्डालहरू भक्तजनहरूले बनाएको देख्नु भएको छ। यो आँगनमा यो कुलेन बगान, यो जुन चाहिँ रामधुरा बर्मेक भनिन्छ र यहाँनिर आजको कथा प्रवाचक विशेष सन्त शिरोमणि श्री आनन्द गुरुजी महाराज हुनुहुन्छ भने आयोजक समाजसेवा सङ्गठन रामधुरा बर्मेक कुलेन बगानका यहाँका जति पनि गाउँका मानिसहरू छन् उनीहरूले प्राप्त जानकारी अनुसार आफ्नै सहयोगमा मुष्टि दानहरू उठाएर, केही दानहरू दक्षिणा उठाएर उनीहरूले प्रथमचोटि यस कुलेन बगान जुन चाहिँ रामधुरा भन्ने यस मैदान देख्नुहुँदैछ, पण्डाल यहाँ मन्दिर पछाडि देख्नुहुँदैछ, यहाँनिर हनुमानजीको झन्डा जहाँ यहाँनिर खरले बनाएको यहाँनिर एउटा मन्दिर पनि छ र यो भर्खरै बनाएको हो यो पूजाभरिको निम्ति। र यहाँनिर भक्तजनहरू पनि लगातार एकतर्फबाट अलगढादेखि 18 माइलदेखि भजन मण्डलीहरूको टोली आइरहनु भइरहेको छ भने यतातिर पनि अब यस पण्डालभित्र कलश शोभा यात्रामा आउने भक्तजनहरू प्रवेशद्वारको छेउछेउमा आइरहेको छ। र अब हामी तपाईँहरूलाई गोर्खा च्यानलको तर्फबाट यस कलश शोभा यात्रालाई उहाँहरूले यस पण्डालभित्र प्रवेश गर्न आँटेको दृश्य हामी तपाईँहरूलाई देखाउन लागि। र हिजोदेखि सुन्नमा आएको छ यहाँका जति पनि गाउँवासीहरू छन् मांस मास यो लसुनहरू जुन चाहिँ पूजापाठको निम्ति एकदमै अशुभ मानिन्छ ती चिजहरूलाई ती वस्तुहरूलाई उहाँहरूले त्यागेर हिजोदेखि लगभग उहाँहरू व्रत जस्तै व्रतमै बसिरहेका छन्। ठुला ठुला बुजुर्गहरू, यहाँका आमा दिदीबहिनीहरू, दाजुभाइहरू, कति कन्या नानीहरू पनि यहाँनिर स्टुडेन्ट विद्यार्थीहरू पनि यस महापुराणमा सहभागिता आफ्नो दिनका लागि उहाँहरू व्रतमा बसेका छन्। र यहाँ गाउँमा आज देख्नुहुँदैछ यहाँ हनुमानजीको झन्डा लिएर उहाँहरू विशेष युवाहरू पहिलो द्वारमा प्रवेश गर्न लागिरहेका छन् र लगातार उहाँले हरे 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 भन्दै उहाँहरूले हरे राम हरे कृष्ण हरे बोल उहाँले शिवजी अनि धेरै धेरै हिन्दू परम्परा अनुसार देव नामहरू लिएर जय माताजी भन्दै गुणगान गर्दै उहाँहरू शङ्ख फुक्दै उहाँहरूले हातमा खैँजडी बजाउँदै शिरमा कलश लिएर उहाँहरू खुसी साथ आजको यस पहिलोचोटि भइरहेको बर्मेक कुलेन बगान रामधुरामा हुन लागेको यस महायज्ञ पुराणको यस सुरुवातलाई लिएर उत्सुक बन्दै उहाँहरू अहिले भर्खरै देख्नुहुँदैछ हातमा झन्डा लिएर युवाहरू प्रवेश गरिरहेका छन्।
हल हल हल।
र तपाईँहरूले देख्नुहुँदैछ भर्खरै जवानहरू, युवाहरू, दिदीबहिनीहरू कलश लिएर झन्डा लिएर हरे हरे राधे राधे भन्दै उहाँहरू यस पण्डालमा प्रवेश गरेका छन्। डोली भर्खरै भित्र लगिसकेका छन् र उहाँहरू अब यस कलशमा राखेर विधि विधिवत अनुसार ब्राह्मणजीले पण्डितजीले जुन प्रकारले पूजा गराउँछन् त्यसलाई विसर्जन गरेर उहाँहरूले फेरि उहाँहरूले केही क्षणमा यहाँको अन्य पूजा विधिको कार्यक्रमहरू यहाँका जुन विशेष सन्त शिरोमणि श्री आनन्द गुरुजी महाराजद्वारा सुरु हुनेछ।
यस श्रीमद् आज पहिलो दिन भएका नारी जागरणका सदस्यहरूलाई खदा लगाएर न्यानो स्वागत जनाउँदछौँ र यसरी नै उहाँहरूले आजको यस पावन दिनलाई आफ्नो व्यस्ततालाई आफ्नो बिजीपनलाई पर सारेर यस आजको हाम्रो कार्यक्रममा अंशग्रहण गरिदिनु भएकोमा हामी रामधुरा समाजसेवा सङ्गठनको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै सत्रमेल नारी कल्याण सङ्गठनका दिदीबहिनीहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिँदै उहाँहरूलाई यस खदा लगाएर हामी स्वागत साथै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रा पागाङ बस्तीबाट आउनुभएका समस्त हाम्रा सङ्गठनका दिदीबहिनीहरूलाई पनि हामी भुरी भुरी धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो बर्मेकबाट आउनुभएका हाम्रा साई सङ्गठनका हाम्रा चेलीबेटीहरूलाई पनि हामी छजा लगाएर हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। उहाँहरूलाई हामी फेरि पनि आउँदो दिनमा उहाँहरूबाट हामी यस्तै सहयोगको अपेक्षा राख्दै उहाँहरूलाई यस सप्ताहव्यापी महापुराणको दिन कुनै पनि दिन उहाँहरूलाई हामी कमिटीको तर्फबाट हामी स्वागत जनाउँदै उहाँहरूलाई हामी आइदिने, यस कथामा बसेर यस कथा सुनिदिने हामी फेरि पनि निवेदन गर्दै र।